Okay. So 8 months of hard work, होइन? अनि how did you prepare? Like literature कस्तो पढ्नुभयो, किताबहरू पढ्नुभयो कि मार्केट कसरी एक्सप्लोर गर्नुभयो? Because there are so many books out there अनि so much of information is out there, होइन? आफूलाई कसरी लिमिट गर्ने, के कुरा पढ्ने, के कुरा नपढ्ने, because पढ्दै गयो भने त अथाह नलेज छ नि त बाहिर, होइन?
अथाह नलेज एकदमै।
कसरी एक्सप्लोर गर्नुभयो त्यो लिट्रेचरको ब्रह्माण्डलाई चाहिँ?
एउटा कुरा, for anyone like me who comes from outside, बाहिरको फिल्ड आउनुहुन्छ भने तपाईँ फर्स्टमा ओभरवेल्म चाहिँ हुनुहुन्छ। यहाँको बुक्स, यहाँको नलेज, यहाँको पिपल, यसले एकदम ओभरवेल्म चाहिँ गर्छ, नगर्ने चाहिँ होइन।
And the plus the thing is you came from a science background where it's absolutely different, right?
Absolutely different.
Yeah.
यहाँ त अब काहीँ फ्याक्ट्स फिगर्स पनि छैन, बुक पल्टाउँदाखेरि पनि चित्र छैन भने जस्तो कि it's everything text, जे पढ्ने हो टेक्स्टको पढ्ने हो भन्ने, होइन।
Yeah.
अनि मलाई एकजना कसले भन्नुभएको थियो, यो प्रिपेरेसन, लोकसेवा प्रिपेरेसन गर्ने भने पहिला चाहिँ संविधान खानुपर्छ, संविधान पढ्नुपर्छ भन्नुभयो। अनि I started with constitution. मैले पढ्दाखेरि चाहिँ कन्स्टिट्युसन पढ्दाखेरि चाहिँ एट वान साइड मलाई अप्ठ्यारो लागिरहेको थियो, because त्यो टर्मिनोलोजिजहरू बुझ्नको लागि, गभर्नेन्स सिस्टम बुझ्नको लागि, होइन। अब कति कुरा त सोसियलमा पनि पढियो, तर त्यति स्ट्रङ ब्याकग्राउन्डबाट पढिएन नि त। तर अन the other hand राम्रो के लाग्यो भने म कति कुरा सिकिरहेको रहेछु। Okay, this is how countries work, A this is how our country is working. कुनै पनि कुराको ऱ्यासनल रिजन चाहिँ यहाँबाट आउँदो रहेछ, हुन्छ नि।
Okay.
त्यसले चाहिँ अनि मोटिभेट गर्दो रहेछ कि। सो मेरो पढ्ने तरिका भनेको if I study something, I try to make sure that I understand it, होइन।
Okay.
अब सबै कुराको युज केस थाहा नहुनसक्छ, बट then यसो काहीँ रेलेभेन्ट बनाउन सकिन्छ भने, होइन, त्यो गर्थेँ। अब मैले भने कन्स्टिट्युसन तपाईँले पढ्नु र नपढ्नुमा तपाईँले पत्रिका पढ्दा फरक पर्छ कि, होइन। कुनै कुरा देख्नुहुन्छ भने कन्स्टिट्युसन पढेको मान्छेले अलिकति अर्कै लेन्सले हेर्न सक्छ त्यसलाई, होइन।
Okay.
सो त्यसरी चाहिँ अगाडि बढेँ। सायद कुनै पनि कुरालाई चाहिँ मैले यो बुझ्न खोजिरहेको छु because मलाई यो काम लाग्छ भन्ने हिसाबले पढ्नुभयो भने चाहिँ अनि त्यसले अझ होराइजन, माइन्डलाई अझ ब्रोडन गर्छ जस्तो लाग्छ। अनि
तपाईँले यो, सरी मैले इन्टरप्ट गरेँ, तपाईँले भनेको कुरा मलाई क्या इन्ट्रेस्टिङ लागिरहेछ नि, हाम्रो अडियन्सको लागि पनि त्यो एकदमै इम्पोर्टेन्ट हुनसक्छ।
ठिक छ,
कन्स्टिट्युसन भनेको त फाउन्डेसन हो, होइन?
फाउन्डेसन हो नि त।
अनि मैले आफैले पनि रियलाइज गरेको, हामी जब कुनै पनि विषयमा पढ्न खोज्छौँ, if we go to the foundation or like the fundamentals of that, होइन, फन्डामेन्टल्समै गयो भने सेपरेसन अफ पावर भनौँ न, सुन्दा त कति सजिलो छ, होइन?
सजिलो छ।
सेपरेसन अफ पावर भन्यो तिनवटा अर्गन्स हुन्छ, उनीहरूले आफ्नो तरिकाले काम गर्छ भने कहिलेकाहीँ त डिस्प्युट आउँछ, लाइक कसले गर्ने कसले नगर्ने भन्यो भने now I think we have to go back to fundamentals के, कन्स्टिट्युसनको फन्डामेन्टल्स, होइन?
एक्ज्याक्टली,
यो किन बनायो त, पार्लियामेन्ट किन बनेको हो, होइन, एक्जिक्युटिभ किन बनेको हो भनेर if we go back to fundamentals which is coming from the constitution itself, I think it really helps, होइन त?
किन भनेको, एक्ज्याक्टली किन भनेको। या
अनि तपाईँले नि त्यही गर्नुभयो I think, या कन्स्टिट्युसनबाटै स्टार्ट गर्नुभयो, which is the fundamental.
म त्यही गरेँ, start गरेँ Fundamental thing.
Okay, please continue तपाईँको लिट्रेचरकै एस्पेक्टमा।
अनि त्यही अब अनि कन्स्टिट्युसनको एउटा नलेज भइसकेपछि अब हाम्रोमा अब जिके, आइक्यू, इङ्ग्लिस आइक्यूहरू थियो। सो English आइक्यूले चाहिँ मलाई एउटा एडभान्टेज पोइन्ट नै भयो मेरो लागि, होइन।
Yes.
अब इङ्ग्लिस ठिकै थियो, अनि then IQ अब इन्जिनियरिङ फिल्डले अलिकति एउटा म्याथमेटिक्समा ब्रेन चाहिँ अलिकति एउटा बायसनेस भनौँ न, एउटा Positive biasness दिन्छ।
Okay. Yes. Yeah.
जिके पढ्न एकदम अप्ठ्यारो भयो मलाई, अझै पनि म मेमोराइज गर्न सक्ने मान्छे चाहिँ होइन, म एकदमै विक छु मेमोराइजेसनमा।
Okay.
तर मैले I think balance गरेँ। अनि इक्जाम दिनुभन्दा ठ्याक्क अगाडि यो जिके, इङ्ग्लिस आइक्यूको चाहिँ वेटेज 50%ले काट्यो घट्यो भन्ने पनि भयो। पहिले 100% नै जोडिन्थ्यो, पछि हाम्रो बेला 50% जोडिन थाल्यो।
Okay. Okay.
So it gave me a sense of relief, okay ल ठिक छ, म यसमा बेसिक मार्क्स ल्याउँछु भन्ने थियो।
Yeah. Okay.
मलाई यसमा धेरै एडभान्टेज लिनु छैन because म सक्दिनँ पनि।
Okay.
You have to know your weakness point, तर विक पोइन्ट थाहा हुँदा हुँदै स्ट्रङ पोइन्टलाई पनि अब एक्सप्लोइट गर्नु चाहिँ सक्नुपर्छ जस्तो लाग्छ इक्जाममा। त्यसपछि अनि then second third paper, अब सेकेन्ड थर्ड पेपर पढ्दाखेरि अब there were books in the market, मैले बुकहरू लिएँ।
Yes. Okay.
अनि I think book सँगसँगै म इन्टरनेट चाहिँ एकदम धेरै युज गर्थेँ।
Okay.
Maybe because of it's my background or the way I used to हुन्छ नि टिच माइसेल्फ पहिले इन्जिनियरिङमा, युट्युब्स, इभन युपिएससीको सिलेबसमा कसरी कुराहरू लेखेको छ, होइन, कसैले त्यो कुरा कसरी पढाएको छ, होइन, त्यो कुराहरूलाई चाहिँ मैले त्यो तरिकाबाट पनि I think बढी युटिलाइज गरेँ इन्टरनेटको ओपन जुन हामी सोर्स इन्फर्मेसन छ त्यसको।
Okay.
एन्ड then foreign affairs चाहिँ I thought I was good at foreign affairs because मैले मास्टर्स गरेँ, तर मैले क्लासेस लिएँ फरेन अफेयर्सको चाहिँ। क्लासेस लिने बेला के फिल भयो भने ए नलेज कन्स्ट्रक्ट मैले कन्स्ट्रिक्ट गरेर पनि पढ्नुपर्ने रहेछ। यो हराइजन मेरो चाहिँ एकदम मास्टर्सले एकदम ठुलो बनाइदिएको छ, तर यसलाई चाहिँ मैले एकदम लिमिट गरेर लोकसेवालाई त्यसको सेन्टरमा राखेर पढ्नुपर्छ। सिलेबस is everything, होइन, त्योभन्दा बाहिर केही आउँदैन।
Yeah. Yeah.
अलिअलि एनालिटिकल क्वेसन आउला, त्यो हेरौँला, तर यो 3 घन्टामा 6वटा क्वेसन गर्ने बानी र 3 घन्टामा 10वटा क्वेसन गर्ने बानीमा फरक छ। आफ्नो लेखाइ चेन्ज गर्नुपर्छ, त्यो कुरा चाहिँ I think मैले रियलाइज गरेँ। And then I move forward भयो।